मान्छे अक्सिजन नपाएर अक्सिजन किन्छन्, तर म चाहिँ अक्सिजनको लागि प्लान्टको बिचमा बस्दै अक्सिजन त जति हो जति।
मकै।
ए मम्मी, बाहुनवाला मकै लाउन पर्छ नि, बाहुनवाला।
मकैको नाम
र आजको ब्लगमा के छ भन्दा आज म मकै टिप्ने मेरो आज ड्युटी छ है।
यहाँ तपाईँले
देख्न सक्नुहुन्छ किरा लगाइसक्यो है। अस्ति हामीले खाँदा किरा केही लगाएको थिएन होइन मम्मी?
नमस्कार।
छ सबैजनालाई, म स्टार्ट गर्दैछु नयाँ ब्लग। र आजको ब्लगमा के छ भन्दा तपाईँले देख्न सक्नुहुन्छ आज म चाहिँ खेतबारीमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो घर ठ्याक्कै पछाडि छ र पछाडिको ठ्याक्कै म यता आफ्नो खेतबारीमा आएको छु। र देख्न सक्नुहुन्छ पुरा हामीले अब 2-3 महिना अगाडि मकै रोपिएको थियो र मकै चाहिँ फली पनि गयो है। र आजको ब्लगमा के छ भन्दा आज म मकै टिप्ने मेरो आज ड्युटी छ है। मकै टिप्ने ड्युटीको कारणले गर्दा म आज चाहिँ यहाँ ठ्याक्क मकै टिप्न आएको छु। तपाईँले देख्न सक्नुहुन्छ हरियाली। मकै चाहिँ खासै ठुलो भएको छैन। अब किन ठुलो भएको छैन भन्ने कुरा यो मलाई पनि थाहा छैन। अब तपाईँले देख्न सक्नुहुन्छ घोगाहरू पनि एकदम सानसाना सानसाना छन् है, यो खासै ठुलो छैन नि यो घोगाहरू। अहिलेको मकै त्यस्तै नै भयो। अब खै के हो, खै के भयो। अब हामीले अब मकै पनि नजिक नजिक लगाएको थियो। तपाईँले देख्न सक्नुहुन्छ बाक्लो न बाक्लो मकै हाम्रो खेतमा छ है। अब हरियाली हरियाली मकै। अब जाउँ न त, अब कसो के छ, अब पहिला मकैलाई चेक गरौँ है कस्तो के छ। ल हेर्नुहोस् यहाँ चाहिँ मकै हाम्रो यहाँ काट्दै हुनुहुन्छ, मेरो वाइफले काट्दै हुनुहुन्छ। तर मकैको साइज त एकदम सानो छ। अब उहाँले रोप्नु भएको मकै के रोप्न उहाँले जान्नु भएन, त्यो कारणले गर्दा मकै पनि सानो सानो भएको छ। अब आफू त पुरा रिल्याक्स तालले बस्ने, हेर्नुहोस् टट्ट लाएर मकैबारीको म यहाँ बिचमा मजाले बसिरहेको छु। अब मैले चाहिँ मेरो काम भनेको यो मकै टिप्ने काम हो होइन। अब म मकै टिप्छु होइन केही बेरमा। यस्तै छ हेर्नुहोस्। अब मकै अब खासै ठुलो पनि भएन, अब सानो सानो छ। खै अहिलेको पालि के भयो तपाईँलाई म मकै देखाउन चाहन्छु। हेर्नुहोस् यत्रो सानो सानो मकै छ, खासै ठुलो मकै छैन। अब यस्तो किन भयो खै, अब यो तपाईँहरूलाई केही थाहा छ भने यो सम्बन्धी कमेन्ट पनि गरिदिनु होला है। सानो सानो भयो मकै है। अब देख्न सक्नुहुन्छ तपाईँले मौसम पनि यस्तो राम्रो छ है। र हेरौँ है त मकै अब एउटा खोल्साएर पनि हेरौँ के कसो छ है त। ल फाइनली गाइज अब तपाईँले देख्न सक्नुहुन्छ म यहाँ बसिसकेँ र मेरो हातमा छ यहाँ मकै। अब मकैलाई चाहिँ खोल्छौँ। खासै ठुलो मकै भएन, खै किन हो अहिलेको पालि मकै चाहिँ यस्तै छ हेर्नुहोस्। खै यो खेती किसानीलाई खै जे लगाए पनि नहुने यो किसानीको किन यस्तो छ खै। अब ल अब एउटा तपाईँलाई अब मैले मकै देखाउन चाहन्छु है। यो मकैलाई खोल्छौँ है। अब यो मकै किन यस्तो सानो भयो है। अब जस्तो सानो भए पनि जे भए पनि तपाईँको चाहिँ खानामा चाहिँ टेस्ट भयो भने राम्रै हुन्छ है। खानामा चाहिँ टेस्ट भयो भने अस्ति पनि हामीले लगेको थियो थोरै मकै, मिठै थियो है टेस्ट। अब यो मकै चाहिँ म खोल्न चाहन्छु है, कस्तो छ के छ तपाईँलाई एउटा खोलेर देखाउन चाहन्छु, रोक्नुहोस् है एकैछिन है।
ल अब
अब हाम्रो यहाँ मम्मी पनि आउनुभएको छ मकै बारीमा। मम्मी हेलो भन्दै हौ।
हेलो हाई,
किन मम्मी चाहिँ किन आउनुभएको तपाईँ?
यहाँ दिदीलाई अलिक उता पाल्पा मकै लैदिने भनेर।
दिदीलाई फेरि हिजो टिपेको होइन त फेरि?
कहाँ हिजो टिप्ने, आज बल्ल टिपेको
किन लाने भन्ने कुरो थिएन र?
थिएन क्या। आज ताजा, आज भाँचेपछि ताजा हुन्छ नि त।
कस्तो आजै टिप्ने भनेको हो?
आज टिपेपछि आजै लगेपछि ताजा हुन्छ, हिजो टिप्यो भने बासी हुन्छ।
ल ल अब मेरो काम थियो त्यो मकै टिपेर बोरामा हाल्ने, मम्मी आउनुभयो। अब म त मजाले बस्ने हो। अब ल ल अब सुरु भयो, सुरु हुनु मम्मी।
यहाँ छेउमा राखिदिए त मलाई यहाँ राखिदिनु पर्छ कि बसेर लिएर।
यहाँ राखिदिनु पर्छ। ल म ल्याइदिएँ। ल मजाले बस्नु तपाईँ। अब म यो मकै
हाई ल, म किसान गरेको मान्छेको छोरी हो, मेरो घर पाहाडतिर हो। अहिले मधेस आएर यहाँ मकै छरेको, राम्रै भएको छ।
राम्रो त के राम्रो हुने मम्मी, ठुलो भएको छैन ठुलो, तर मकैमा किरा लाउनु लागिसकेको छ मम्मी।
ठुलो घोगा छैन, त्यही पनि सानो भए पनि एकदम राम्रो छ त।
ल यही बस्नु म ल्याइदिन्छु।
किरा लाग्यो ल सेयर सब्सक्राइब गरिदिनु होला।
ल ल के यहाँनिर राखिदिए हुन्छ होइन?
हामी किसानको हाम्रो खेत यहाँबाट अलि अघि परेको तल छन्।
ल ल अब म जान्छु है। अब मम्मीलाई चाहिँ अब सर्लक्क मकै ल्याइदिनु पऱ्यो यहाँनिर। मम्मीले मकै टिप्नुहुन्छ। के गर्ने यस्तै छ हेर्नुहोस् मकै। मम्मी हामीले किन हो र यस्तो के भन्छ नजिक नजिक लगाएको किन हो र? नजानेर हो र?
मैले हो त्यो, मैले हो काटेर अलिक
हजुर ल अब मकै
घोगैसित हालिदिउँ है।
घोगैसँग त हाल्ने हो नि। घोगैसँग हाल्यो भने एकछिन भयो भने फ्रेस होला। किरा लाउनु लागिसकेको छ मकैमा। अब यो मकैमा किरा लाउन लाएर हालत त्यस्तै खराब छ त नि। ल अब यो यसरी ल ल ल ल ल ल ल ल ल अब मम्मीले चाहिँ अब उ गर्नुहुन्छ।
यो बोरा बोराले त
अब हाम्रो काम चाहिँ सर्लक्क। मम्मी एउटा मकै फोकाएर पनि देखाइदिन्छौ कि?
मकै घोगा यत्रो छ भनेर हुन्छ र? यहाँ त यस्तो राम्रो मकै छ के।
होइन मकै मलाई सानै लाग्यो।
यता
ल लि अब मम्मीले मकै फोक्दै हुनुहुन्छ है।
यस्तो राम्रो मकै छ के न।
ल ओहो, तर मम्मी किरा लाउनु ला थाहा छ।
किरा त लाग्छ नि त, खानु पऱ्यो नि त, यिनीहरूले पनि खान पर्यो।
यिनीहरूले नि त खान पर्यो होइन, हामीले खाएर भ्याउन पर्यो।
यस्तो राम्रो मकै छ।
किराको सबै खोलिदेऊ न, त्यो पुरै पुरै खोलिदेऊ त।
ए ल हेर, यतिको भए त भइहाल्यो नि, यति अचार फलेर खान।
ल यो त छिप्पिन लागिसकेको छ मम्मी। मकै सानो भए पनि तर छिप्पिन लागिसकेको छ। खै ल्याउ त मम्मी, हेरौँ न। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो मकै होइन, तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ किरा लगाइसक्यो है।
ल हेर,
अस्ति हामीले खाँदा किरा केही लगाएको थिएन होइन मम्मी?
लाएको थिएन,
लगाएको थिएन। हेर्नुहोस् अब 2 दिनमै अब यस्तो भयो। तर जे पनि यो मकै चाहिँ मिठो छ है एकदम, मकै चाहिँ एकदम मिठो छ।
गुलियो।
अब किरा लगाए पनि होइन।
श्रेष्ठ मकै हो कि श्रेष्ठ मकै,
श्रेष्ठ मकै। ए मम्मी बाहुनवाला मकै लाउन पर्छ नि, बाहुनवाला।
मकैको नाम श्रेष्ठ। त्यो चुचे बाहुन कसले लाउँछ र? श्रेष्ठ लाएको त्यो त ढ्यामहरू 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 भन्छ त, ढ्यामहरू खाले लाउनु परेन।
चुच्चे बाहुन नलाउने न मगरवाला लगाए नि हुन्थ्यो। ढ्यामहरू ढ्यामहरू।
म त
श्रेष्ठ मकै के के मकै अब पाइन्छ होइन है नेपालमा होइन। ल ठिकै छ, श्रेष्ठ मकै सानो सानो छोटो मिठो रहेछ।
ए सब्सक्राइब गरिदिनु होला। यहाँ हामीले यो पाहाडमा हामीले मकै लाएर कोदो रोपेर कति गरेर खाएको हो, त्यही सम्झना आएर हामीले नि यहाँ मकै रोपेको। यी राम्रै भएको छ, हुन्छ, यी राम्रै भएछ त।
मम्मी यहीँ पनि रोपौँ न कोदो, हुन्न र?
यहाँदेखि कस्तो हुने हो मकै?
अँ ठिकै छ। मकैको साइज त हल्का सानै हो, अब सानै भए पनि अब ठिकै छ भनौँ होइन।
मकै राम्रै छ।
अब के भन्ने, अब यस्तै हो। अब हाम्रो अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो घर यहीँ नजिकै छ। हाम्रो ठ्याक्कै घरको पछाडि चाहिँ यो खेत छ है। अब यसमा चाहिँ मकै अहिले कहिले नलाएको, धेरै वर्षपछि लाग्यो होइन मकै मम्मी? किन हामीले यत्रो अब अहिले बाबा भएर लगाएको?
8-9 वर्षपछि लाउने भन्दा भन्दै लाउने भन्दा भन्दै अब मकै उति साह्रो खान्नन् केटाकेटीले।
अँ
अहिले त बाबा आएपछि त अलि आटो साटो खाने बाबाले भएर अलि बिमारी हुनुहुन्छ, त्यही भएर आटो साटो खाने भएर त्यही भएर यो मकै लगाएको।
अँ अँ
अब यसलाई फरर गराएर फलेर
अब सुकाउने होला यसलाई।
यसलाई भाँचेर छोराएर फलेर फरेर आटो बनाएर आटोलाई आटो बनाउने, पिठोलाई गहुँको पिठोमा मिसाएर मजाले रोटी बनाएर खाने।
गहुँको पिठो, गहुँको कहाँ यसको कहाँ पिठो बन्छ र मम्मी? पिठो नि बन्छ र यसको?
यसको आटो बन्ने आटो बन्छ, पिठो बन्ने पिठो बन्छ।
आटो बन्छ त्यही त।
यसको त सेलरोटी बन्छ, सबै बन्छ नि। यसको सेलरोटी बनाएर देखान्छु मैले।
ल देखाउनु त ल त्यसो भए ल।
अहिले होइन, अब अर्को भलकमा मैले रोटी बनाएर अब छोरा आउँदैछ।
अँ आज ल मकैको सेलरोटी भनेपछि नयाँ हुन्छ नि त होइन टपिक।
छोरा सेलरोटी भन्ने पहिला यसलाई मकैलाई छोराएर फल्ने गरेर गराएर पिसेर फल्ने, छमछम फल्ने, फलेर यसको काँक्रा निकाल्ने, काँक्रा निकालेर पिस्ने, पिसेपछि यो ऊ बन्छ।
अँ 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 अनि उसलाई पनि छुट्याउन पर्यो, हाम्रो कुखुराहरूलाई पनि छुट्याउन पर्यो फेरि दानाको लागि होइन?
पिसेपछि अब कुखुरालाई छुट्याउने।
कुखुरालाई छुट्याउन पर्यो दानाको लागि।
छ यत्रो मकै छ।
छ मकै हाम्रो अहिले चाहिँ हामीले 2 गट्ठामा लगाइयो होइन मम्मी? हरियाली हरियाली मकै अब तपाईँहरूले अब देख्न सक्नुहुन्छ।
दुई गट्ठा
मकै भन्ने कुरा पनि अब एकदम सहरियाको लागि एडभान्सै हो भन्नु पर्यो होइन? यसरी बुटा सुटा मकैको बुटा अब देख्नेले त देख्छन्।
सहरियाको लागि त्यो त खानापिना अहिले अब यही मकै खाइन्छ।
अब अस्ति हाम्रो उहाँ ट्रेनिङ गर्न आएको के भन्छ एचएको ट्रेनिङ गर्न आएको के त्यो ऊहरू नर्सहरू, एचए पढेका जो हेल्थ एसिस्टेन्ट पढेका जो ट्रेनिङ गर्न आएको थियो उनीहरूले एउटा नल्का पनि थाहा रहन्छ मम्मी। यस्तो छ हेर्नुहोस्।
नल्कामा पानी चलाउनु भन्ने पनि थाहा नै होइन।
त्यो नल्काबाट पानी आउँछ भनेको उनीहरूले देखेको, उनीहरू अचम्मै पऱ्यो कि।
ए
त्यस्तो हेर, यो नल्का त मैले जिन्दगी जन्मेदेखि अहिलेदेखि भने कि एउटा केटीले।
ए
यस्तो यस्तो हुन्छ सहरमा अब देख्न पाइँदैन। अब हरियाली चाहिँ तपाईँले यो मेरो ब्लगमा चाहिँ देख्न सक्नुहुन्छ, यो देख्नुहुन्छ तपाईँले यहाँ। यो मम्मी यो के अरे, यो यहाँ लगाएको के अरे?
यो पछाडिको यो ममको दाल,
ममको दाली, ममको दाल पनि उत्पादन भएको छ। सर्लक्क ममको दाल उत्पादन भएको छ यहाँ। उता नि छ मकै, यता पनि छ मकै, मकै नै मकै।
ममको दाल पनि हाम्रै हो।
तर हाम्रो मकै चाहिँ यो नै हो है। हाम्रो मकै चाहिँ ल मम्मीले बनाइसक्नु भयो।
सेयर सब्सक्राइब गरिदिनु होला। मैले मकैको ठेला बनाएर सेलरोटी बनाएको देखान्छु। अब त्यसमा काउलो हालेर पारबाट काउलो मगाउँछु।
मकैको ठेला बनाउने।
काउलो मगाएर मजाले
अनि यो ठेट फेरि के काम लाग्छ मम्मी यो?
यो अब भैँसी हुनेले लान्छन् के अरे, भैँसी नहुनेले अब भैँसी नहुनेले यहीँ जलाइदिन्छु।
अब भैँसी नआउनेले के लान्छन् त? छोडिदेऊ भयो, सुक जलाइदिउँला, यहीँ जलाइदिउँला, मल हुन्छ। मल हुन्छ। अब किरा लाउनु लाएर रहेछ मकै। अब अलिअलि भए पनि मकै अब लैजाउँ, कसो छ के छ।
ल्याउ मकै यति हो र, ल्याउ ल्याउ।
ल ठिकै छ, अब तपाईँले देख्न सक्नुहुन्छ। अब म फेरि एक राउन्ड जाँदैछु मकैभित्र, मकै बारीभित्र सर म घुमेर आउँछु है त, होइन मम्मी?
ल ल ल ल
ल मकै बारीभित्र जाउँ होइन, सर लाएर।
ल्याउ छिटो ल्याउ, अब बेर भयो, घाम चढिगयो।
हरियालीदेखि हरियाली, आजको मौसम पनि एकदम राम्रोदेखि राम्रो छ। अब मकै पनि राम्रै छ, सानो सानो मिनी साइजको। यो मकै पनि त मम्मी मैले फोडेको मकै हो, किरा लगाएको थियो, अब माथि माथि किरा लाउनु लाएर रहेछ।
किरा त लाग्छ नि,
किरा लाग्छ, ठिकै छ, अब खाने किरा, फ्रुट खाने किरा केही भएन होइन। ल मम्मी ल्याउ त, ल किरा लागेको छ कि। ल हरियाली हरियाली, यहाँ बस्दा पनि एकदम अक्सिजन पनि एकदम राम्रो आएको छ है यहाँ, अक्सिजन एकदम राम्रो आएको छ यहाँ। अक्सिजनको बिचमा बस्छु किनभने प्लान्ट तपाईँलाई थाहा नै छ, प्लान्टले अक्सिजन फ्याँक्छ र हामीले फ्याँकेको कार्बन डाइअक्साइड यसले लिने गर्छ, हाम्रो ठ्याक्कै उल्टो गर्छ। त्यो कारणले गर्दा हामी प्लान्टहरूको छेउमा बस्यो भने हामीले धेरै अक्सिजन पाइन्छ। मान्छे अक्सिजन नपाएर अक्सिजन किन्छन्, तर म चाहिँ अक्सिजनको लागि प्लान्टको बिचमा बस्दै अक्सिजन त जति हो जति, कति खाने अक्सिजन, सबै अक्सिजन यहीँ पाइन्छ। यही प्लान्टको बिचमा बस्यो अक्सिजन खायो होइन। तपाईँले देख्न सक्नुहुन्छ म बिचमा छु, सर्लक्क लाएर बिचमा बसेर यहाँ ब्लग बनाउँदैछु।
ल्यायो अझै
ल अब म लिन आउनु पर्यो, अब हेल्प, अब म जान पर्यो, अब म अब जान्छु है त। ल म जान्छु, अब त्यहाँ मेरो हेल्पको आवश्यकता पर्यो, अब म अब लिन जान्छु डाँठ है त। ल
लिएर यही कुना राख्दै यहीँ एक
ल ल फाइनली गाइज अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भ्याइयो। अब मम्मी जाने होइन, मम्मी जाने होइन, हामी त गयौँ है।
है ल ल जाऊ त नि, यहाँ आन्टीले यहाँ बोकेर लाँदैछ।
ए ल ल ल ल आन्टीलाई मिलाइदेऊ यहाँ भारी, मेरो फेरि यहाँ एकदम गरुङ्गो गरुङ्गो भारी छ होइन। अब सर्र लाएर यी गरुङ्गो भारी बोक्दै अब हामी हिँड्ने हो घरतिर। अब सर्र लाएर अब यस्तै छ हेर्नुहोस् किसानको जिन्दगी। अब भ्याइयो, एक बोरा मकै गराइयो। अब यो बोरा मकैलाई चाहिँ अब केही अब दिदीलाई पठाइदिने, अब केही चाहिँ अब ससुरालमा पनि जाँदैछु म आज आँप लिन होइन। त्यसको लागि पनि अब हामीले मकै टिप्न आइएछ। सर देख्नुहुन्छ यहाँ पनि छन् मकै, अब यो टिपाउला अहिले केही बेरमा। यो पनि हाम्रै खेत हो हेर्नुहोस् होइन।
त मका त कति राम्रो लाग्दो रहेछ नि त।
यसमा लगाएको छ।
पातलो रोपेको थिएँ कि, हेर्नु त कति राम्रो भएको मकै।
ए ल ठिकै छ ठिकै छ। ल ल त हुन्छ। ल अब हामी अब भयो प्रस्थान। कस्तो लाग्यो मकै धेरै दिनपछि मकै उ गर्दाखेरि टिप्दाखेरि?
खुसी लाग्यो। अब सानैदेखि हामीले मकै खाएर हुर्केको, मकै भाँच्दा काट्दा एकदम रमाइलो आनन्द लाग्छ।
हो मकै चपाउने दाँत छन् कि छैनन्?
छन् नि, किन नहुने।
मकै चपाउन सक्ने दाँत, मकै खानलाई चाहिँ एकदम बलियो दाँत चाहिन्छ। हेर्नुहोस् यो मकै खाने भनेको पनि नर्मल दाँतले हुन्न, फेरि दाँत दुख्ने मात्रै होला फेरि।
मकै चाहिँ कलिलो छ, एकदम मिठो गुलियो,
हेर्नुहोस् अब हामीले चाहिँ मकै अब टन्न बनाउँछौँ खान्छौँ। अब हाम्रो त दाँत त अहिलेसम्म त भगवान्को कृपाले बलियै छ होइन।
सबभन्दा धेरै एकदम प्रोटिन पाउँछ। तपाईँहरूले पनि मकै खानु होला, मकैमा धेरै प्रोटिन पाउँछ।
ल फाइनली गाइज हामी पुग्यो। म हो म के के पाइन्छ अरू प्रोटिन स्रोटिनहरू?
मकैमा अब प्रोटिनै पाउँछ एकदम राम्रो। मकै खाएर हेल्दी हुन्छ, आटो बन्छ, रोटी बन्छ, धेरै चिज बन्छ मकैदेखि,
ओहो ल मकै खाने मान्छे बलियो नि हुन्छन्। पठानीहरूले मकै र रोटी खान्छन् होइन, रोटी बढी खान्छन् उनीहरूले।
बलियो हुन्छ।
मकै पनि एकदम राम्रो हेल्थको लागि। ल यही भन्दै हामीले ब्लगलाई चाहिँ इन्ड गर्न चाहन्छौँ।